हजारौं मान्छे सडकमा उत्रिन्थे, अहिले थोरै मान्छे जुटाउन पनि किन गाह्रो हुँदैछ? विष्णु पौडेलको भनाई। पाल्ली सहकारी ठगी मुद्दामा 80 लाख धरौटी माग, युद्ध अन्त्य गर्न माग गर्दै इजरायली दूतावास अगाडि प्रदर्शन। विष्णु पौडेलको गुनासो, कुनै बेला एमाले सिट्टी फुकेको भरमा हजारौं मानिसहरू सडकमा आउँथे, अहिले किन देखिन छाडे? सर्लाहीमा 42.5 लाखको भन्सार चलेको सामानसहित ट्रक नियन्त्रणमा, स्थानीयले जोगाएको सार्वजनिक जग्गा उपमहानगरपालिका दल निकटले यसरी गरे दोहन। ओली देउवा र प्रचण्ड भेट्दै के के विषयमा हुँदैछ त कुराकानी? इजरायल इरान बीचको युद्ध रोक्न माग गर्दै काठमाडौँमा प्रदर्शन। पूर्व उद्योग मन्त्री शास्त्रीको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्दै देउवाले उडाए पार्टीको झण्डा। इरानद्वारा इजरायलमा हाइपरसोनिक मिसाइल प्रहार। सबै प्रतिपक्षलाई विश्वासमा लिएर मात्र सदन चलाउनुपर्छ, नारायण काजी श्रेष्ठ। प्रधानमन्त्री केपी शर्मा ओली सहित तीन दलका शीर्ष नेताहरूको बैठक बस्दै। माओवादी संसदमा प्रतिपक्ष भए पनि देशका लागि सत्ता पक्ष भइरहेको छ, पूर्व मन्त्री शर्माको भनाई। जनताको जीवनस्तर सुधार गर्न गणतन्त्रको अभिष्ट हो। पाल्ली सहकारी ठगी मुद्दामा 80 लाख धरोटी माग गरियो, सदनलाई द्वन्द्व होइन समाधानको थलो बनाऊ, नेता शर्मा। जनार्दन शर्मालाई प्रश्न, आगामी महाधिवेशनमा नेतृत्वको दावी गर्नुहुन्छ कि गर्नु हुँदैन? सभामुखलाई नारायण काजी श्रेष्ठले भने राजसभाको अवरोधको बावजुद सदन बलजफ्ती रूपमा चलाउनु राम्रो होइन। एकीकृत समाजवादीको 50 जिल्ला अधिवेशन सम्पन्न, नयाँ कार्य समिति चयन। कोइलालीको कारागारमा कैदी युवकको मृत्यु, आफन्तले बुझ्न मानेनन् सब, संसदमा प्रतिक्रियात्मक विरोध स्वाभाविक, अर्जुन नरसिंह केसीको भनाई। एमाले जनसंगठन बैठकमा ओलीको सम्बोधन, महाधिवेशन पछि आएको नेतृत्वलाई निर्देशन दिँदै। भरतपुर महानगरपालिकाकी मेयर दाहालको सचिवालय प्रमुख नै सवारी चालक परीक्षाको अनियमिततामा संलग्न, रेणु दाहाल पनि मुछिने सम्भावना। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको को हुन् त, उनको परिवारमा कति प्रभावशाली छ, यसको पुरा जानकारी। इजरायलद्वारा इरानमा हवाई आक्रमणको अर्को चरण सुरु, तेहरान क्षेत्रमा ठूलो हमला। ट्रम्पको चेतावनीपछि इरानी सर्वोच्च नेता खामेनीले भने युद्ध सुरु हुन्छ, इजरायल प्रति कुनै दया रहँदैन। नवराज बोहरा भन्छन्, म जस्तो फिरन्ते मान्छेसँग भेट्न प्रधानमन्त्रीलाई के को डर? उपसभामुख राणा मगर दक्षिण अफ्रिका प्रस्थान, कर्मचारीको कुलिङ पिरियड बारे छलफलमा प्रधानमन्त्री केपी शर्मा ओली असारमा केन्द्रीय समिति बैठक बोलाउने बारे के भन्छन् त माओवादी नेताहरू? र नेपालका ठूला ठूला नेताहरूको घरमा सीआईबीले छापा मार्यो भने कोही पनि बाँकी नरहने जिकिर, कुन कुन नेताकोमा छापा मार्नुपर्छ भन्दै उठ्यो त आवाज, यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले पार्टीभित्र देखिएका सबै समस्याहरू समाधान योग्य रहेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले पार्टीको एकता जोगाउँदै राष्ट्रिय राजनीतिमा एमालेको भूमिका अझ प्रभावकारी बनाउन सक्ने सामर्थ्य पार्टी नेतृत्वमा रहेको जिक्र गरेका छन्। आज नेकपा एमालेको हाम्रो काबुभन्दा बाहिर हामीले समाधान गर्न नसक्ने कुनै समस्या छ जस्तो लाग्दैन। पौडेलले भने समस्याहरू छन् तर ती सबै समस्या काबुभित्र छन्, समाधान गर्न सक्ने तहभित्र नै छन् उनले बताएका छन्। उनले थप भने अहिलेको पार्टीको नेतृत्वले पार्टीमा देखिएको कुनै पनि समस्याको समाधान गर्न सक्छ। पार्टीको एकता सुनिश्चित गर्दै राष्ट्रिय राजनीतिमा पार्टीको भूमिकालाई अझै प्रभावकारी बनाउँदै अगाडि बढ्न सक्छ भन्ने कुरामा हाम्रा सबै नेता कार्यकर्ताले विश्वास गर्नुपर्छ र यो सामर्थ्य हामीसँग छ भन्ने विश्वास समेत छ उनले बताएका छन्। तर पार्टी कार्यकर्तामा शिथिलता देखिएको उनले टिप्पणी गरेका छन्। एक समय थियो जतिबेला पार्टीले आह्वान गर्ने बित्तिकै हजारौं लाखौं मान्छेहरू उत्रिन्थे। पौडेलले भने अहिले थोरै मान्छे जुटाउन पनि निकै मेहनत गर्नुपर्ने स्थिति सिर्जना भएको छ। किन अहिले पार्टी र पार्टी कार्यकर्तामा किन शिथिलता स्थिति बन्यो भन्ने हाम्रो अलिकति छलफल र चिन्ताको विषय उनले बताएका छन्। उनले पार्टी नेतृत्वको सवालमा ठूला विवाद उत्पन्न नहुने विश्वास व्यक्त गर्दै उनले पार्टीका आन्तरिक समस्याको समुचित मूल्याङ्कन गरेर निष्कर्षमा पुग्नुपर्ने जोड दिएका छन्।
भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको सचिवालय प्रमुख सवारी चालक अनुमति पत्र लाइसेन्स परीक्षाको अनियमिततामा मुछिएपछि विवादमा तानिएका छन्। रेणुको दुई कार्यकालमै सचिवालयमा रहेर प्रेस सल्लाहकारको जिम्मेवारी पाएका सुरेन्द्र चन्द्र अधिकारीको महालक्ष्मी ड्राइभिङ सेन्टरले भरतपुरमा हुने सवारी चालक अनुमति पत्र लाइसेन्स परीक्षाको अनियमिततामा संलग्न रहेको खुलेको छ। आफ्नो ड्राइभिङ सेन्टरले मात्र ट्रायल लिन पाउने यातायात व्यवस्था कार्यालयसँग सेटिङ मिलाएर लुटधन्दा चलाइरहेको उजुरी अख्तियारमा परेपछि गत शुक्रबार भरतपुर स्थित यातायात व्यवस्था कार्यालयमा छापा हानेको थियो। त्यस क्रममा बिचौलिया र यातायात कर्मचारी 2 लाख नगदसहित पक्राउ परेका छन्। मेयर रेणु दाहालको सचिवालयका प्रमुख हर्ताकर्ता रहेको अधिकारीले सञ्चालन गरेको चितवन भरतपुर 8 स्थित उक्त ड्राइभिङ सेन्टर मार्फत ट्रायल परीक्षामा फेल भएका परीक्षार्थीहरूसँग पैसा लिएर पास गराएको विषय बारम्बार सञ्चार माध्यमबाट सार्वजनिक हुँदै आएको थियो। यातायात कार्यालय छापा हानेर 2 लाख नगदसहित कागजात र मोबाइल अख्तियारले बरामद गरेको छ। यातायात व्यवस्था कार्यालय चितवनका कर्मचारी इन्द्रजित गुरुङसहित उनको कार्यकक्षबाटै बिचौलिया सुरज पाठकलाई करिब 2 लाख नगदसहित पक्राउ गरेको हो। बिचौलिया पाठक रेणुको प्रेस सल्लाहकार रहेको अधिकारीको ड्राइभिङ सेन्टरका सवारी प्रशिक्षक रहेको खुलेको छ। यसले पनि मेयर रेणुकै सचिवालयको नै सवारी लाइसेन्स परीक्षाको अनियमिततामा सिधा संलग्नता रहेको देखाउँछ। यद्यपि अनुसन्धानकै चरणमा रहेकाले यसको न्यायिक निरूपण सम्बन्धित निकायबाट होला, तर पटक पटक सार्वजनिक गुनासो हुँदा पनि सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षाका लागि लिइने ट्रायलमा उनको ड्राइभिङ सेन्टरले एक अधिकार कायम गर्दै आएको थियो। मेयरकै सचिवालयमा रहेका अधिकारीकै ड्राइभिङ सेन्टर भएकाले यसको नियमनमा सरकारवाला निकायमा सबै बेखबर देखिएका छन्। भरतपुरमा खुलेआम लुटधन्दा चलाएको चौतर्फी गुनासो आएर अख्तियारमा उजुरी परेपछि मात्र अनुसन्धान अगाडि बढेको छ। भरतपुर महानगरपालिका प्रमुख मेयर रेणुकै दबावमा चितवनभरको ट्रायल परीक्षा लिने व्यवस्था अधिकारीकै महालक्ष्मी ड्राइभिङ सेन्टरलाई मात्रै दिलाइएको थियो। उनकै सचिवालयमा रहेका अधिकारीले रेणुकै जोडबलमा चितवनमा आफ्नो ड्राइभिङ सेन्टरले मात्रै ट्रायल लिने व्यवस्थासहित एकल साम्राज्य खडा गरेका थिए। यसमा माओवादी अध्यक्ष प्रचण्डको पनि प्रमुख भूमिका र निकट सम्बन्ध रहेको चितवनकै माओवादी नेताहरूको दावी रहेको छ। सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षामा अनियमितताको आरोप लागेका रेणुका प्रेस सल्लाहकार अधिकारी माओवादी निकट प्रेस सेन्टर वरिष्ठ उपाध्यक्ष समेत हुन्। गत चैत्रमा सम्पन्न प्रेस सेन्टरको पाँचौं महाधिवेशनबाट उनी वरिष्ठ उपाध्यक्षमा निर्वाचित भएका थिए। इरानका सर्वोच्च नेता आयतुल्लाह खमानीले मंगलबार राति एक्समा लेखे, युद्ध सुरु हुन्छ, हामी आतंकवादी यहुदी शासनलाई कडा जवाब दिनेछौँ, हामी उनीहरूलाई कुनै दया देखाउने छैनौँ। यो घोषणापछि इरानले इजरायलमा 25वटा मिसाइल प्रहार गरेको छ। इरान र इजरायलबीच विगत 5 दिनदेखि हिंसात्मक द्वन्द्व चलिरहेको थियो। अब खामेनीको पोस्टलाई युद्धको आधिकारिक घोषणा मानिएको छ, अर्थात् अब यसलाई द्वन्द्वको सट्टा युद्ध भनिनेछ। मिडिया रिपोर्टका अनुसार अमेरिकाले पनि चाँडै यसमा सामेल हुन सक्छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाबाट आएपछि व्हाइट हाउसमा राष्ट्रिय सुरक्षा टोलीसँग बैठक गरेका छन्। त्यसपछि अमेरिकाले मध्यपूर्वमा थप लडाकु विमान पठाउने निर्णय गरेको छ। इरान र इजरायल बीचको लडाई हालसम्म 224 जना इरानीहरू मारिएका छन्, जबकि 1277 जना घाइते भएका छन्। यद्यपि वासिङटन स्थित एक समूहले इरानमा इजरायली आक्रमणमा मारिएको संख्या अब 585 पुगेको दावी गरेको छ। साथै 1326 जना घाइते भएको बताएको छ। अर्कोतर्फ इरानी सरकारले मृत्युको बारेमा पूर्ण जानकारी अझै साझा गरेको छैन। इरानले अन्तिम पटक सोमबार हताहतको बारेमा जानकारी साझा गरेको थियो। यस अनुसार इरानमा मृत्यु हुनेको संख्या 224 र घाइते हुनेहरूको संख्या 1277 रहेको छ। यता इरानले पनि आक्रमण बढाएको छ। मंगलबार इजरायलको राजधानी तेल अभिभको हर्जिलिया सहरमा रहेको गुप्तचर संस्था मोदासमा मुख्यालयमा इरानले ध्वस्त बनाइदिएको छ, जहाँ के कति संख्यामा हताहती भयो भन्ने बाहिर आएको छैन। विशेष गरी इरानले इजरायलको राजधानी केन्द्रित आक्रमण गरिरहेको छ। यसअघि अमेरिकाले राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल पक्ष लिँदै इरानलाई आत्मसमर्पण गर्न भनेका थिए, क्षतिबाट जोगिन युद्ध रोक्न भनेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली सहित प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक आज बस्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज दिउँसो 3 बजे बस्ने गरी बैठक तय भएको छ। बैठकमा प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुनुहुनेछ। बैठकमा सदनमा राष्ट्रिय सभा, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको जारी अवरोध, समसामयिक गतिविधि लगायतको विषयमा छलफल हुने बुझिएको छ।
उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बिहिबार मात्रै काठमाडौँ आउने भएका छन्। भरतपुर महानगरपालिकाद्वारा बनाइएको प्रज्ञा स्मार्ट पार्कको अवलोकन तथा विभिन्न कार्यक्रममा भाग लिन प्रचण्ड सोमबार चितवन पुगेका थिए। प्रचण्ड मुख्य स्वकीय सचिव गोविन्द आचार्यले उनी बुधबार फर्किने कार्यक्रम नभएको जानकारी दिएका छन्। प्रचण्ड काठमाडौँ फर्किएपछि निजामती विधेयक लगायतका विषयमा छलफल हुन नसक्ने बताए पनि अध्यक्ष भोलि काठमाडौँ फर्किएपछि प्रमुख तीन दलका नेताहरूबीच बैठक दिउँसो 3 बजे बस्ने भनिएको छ। आचार्यले भने 2 बजे सहमति गरेर माओवादीले संसदको अवरोध हटाए पनि राजसपाले नाराबाजी जारी राख्दा शिक्षा निजामती लगायत विधेयक प्रभावित हुने देखिएको छ। उता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व उद्योग मन्त्री एवं कांग्रेसका स्वर्गीय नेता ढुण्डीराज शास्त्रीको पार्थिव शरीर पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गरेका छन्। सोमबार काठमाडौँमा निधन भएका शास्त्रीको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि बुधबार कांग्रेस पार्टी केन्द्रीय कार्यालय सानेपामा राखिएको थियो। पार्टी कार्यालयमा सभापति शेरबहादुर देउवा लगायत नेता कार्यकर्ता शुभेच्छुक लगायतले श्रद्धाञ्जली अर्पण गरेका थिए। कांग्रेस नेता एवं पूर्व केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं समाजवादी चिन्तक शास्त्रीको काठमाडौँ मेडिकल कलेजमा उपचारको क्रममा 79 वर्षको उमेरमा सोमबार निधन भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले मुलुकको परिवर्तनमा स्वर्गीय नेता ढुण्डीराज शास्त्रीको महत्त्वपूर्ण योगदान रहेको बताए। संहिताको बहसको सुरुवात गर्ने व्यक्ति नै शास्त्री भएको उनले भनाइराखेका छन्। यसैबीच बुधबार कार्यालयमा सानेपामा बसेको कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले शास्त्रीप्रति उच्च सम्मान प्रकट गर्दै असार 4, 5 र 6 गतेको दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय, जिल्ला कार्यालयमा आधा झण्डा झुकाउने निर्णय गरेको छ। यस्तै बैठकले असार 5 गते बिहिबारको दिन केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालय बन्द गर्ने र स्वर्गारोहण 13औं दिनको सम्बन्धित जिल्लाको शोक सभाको आयोजना गर्ने निर्णय गरेको छ। अर्घाखाँची जिल्लाको केमडाँडा 20 1993 जेठ 25 गते जन्मिएका स्वर्गीय शास्त्री पटक पटक पार्टीको केन्द्रीय सदस्य हुनुका साथै 20 2048 र 2051 को आम निर्वाचनमा अर्घाखाँची जिल्ला क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। उता नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता नारायणकाजी श्रेष्ठले सबै प्रतिपक्षी दलहरूलाई विश्वासमा लिएर सदन सञ्चालन गर्न ध्यान आकर्षण गराएका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत श्रेष्ठले सम्बन्धित पक्ष सबैको ध्यान आकर्षण गराएका हुन्। साथै उनले सदन सञ्चालन गरेर निजामती ऐन र विद्यालय शिक्षा ऐनलाई प्रतिनिधि सभाबाट छिटो अगाडि बढाउन आग्रह गरेका छन्। सरकार र सभामुखज्यूबाट राजसपा लगायत केही पार्टीका सदस्य सांसदहरूको अवरोधका बावजुद प्रतिनिधि सभाको बैठक बलजफ्ती सञ्चालन गर्ने कोसिस भइराखेको छ। यद्यपि अहिलेसम्म पनि सदन सुचारू हुन सकेको छैन। सबै प्रतिपक्षलाई विश्वासमा लिई सबैको सहमतिमा सदन सुचारू गर्न म सम्बन्धित सबैको ध्यान आकर्षण गम्भीर रूपमा गराउन चाहन्छु। यस प्रकारले सदन सुचारू गरेर सँगै निजामती ऐन, विद्यालय शिक्षा ऐनलाई प्रतिनिधि सभाबाट छिटोभन्दा छिटो अगाडि बढाउन अनुरोध गर्दछु, उनले लेखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्चस्तरीय सुशासन आयोगको पहिलो बैठक आज बस्न थालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बस्ने बैठकमा मुलुकको सुशासन कायमका लागि भइरहेको काम र सुधार लगायतको विषयमा छलफल हुने प्रधानमन्त्री ओलीको स्वकीय सचिवालय रोशी मेचेले जानकारी दिएका छन्। गत वैशाख 8 गतेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री ओलीको अध्यक्षतामा सो आयोग गठन गरेको थियो। आयोगमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासिया लगायत सदस्य रहेका छन्। ओली नेतृत्वको सरकारले सुशासन कायम गरी छान्ने दावी गर्दै तर भ्रष्टाचारको काण्डहरू भने बढ्दो अवस्थामा छन्। उनकै मन्त्रीमण्डलमा रहेको गृहमन्त्री रमेश लेखकको नाम भिजिट भिसा प्रकरणमा जोडिएको छ। ओली नेतृत्वको सरकार गठन भएको झन्डै एक वर्ष हुँदा पनि मन्त्री परिषद सदस्यहरूले आफ्नो सम्पत्ति विवरण समेत सार्वजनिक गरेका छैनन्। सुशासनको नारा लगाउने सरकारले आफैबाट सुधार गर्नुपर्ने बेला आफैमाथि प्रश्न खेपिरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आज डाकेको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक रद्द गरिएको छ। सदस्य सचिव समेत रहेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई खबरी नगरी बैठक राख्ने बालेनको तयारीमा ब्रेक लागेको उपमेयर, कार्यपालिका सदस्य र नगरसभा सदस्यहरूले कार्यपालिका लगायत बैठक राख्न मेयरलाई निरन्तर दबाब दिँदै आएका छन्। प्रशासनका कर्मचारीलाई प्रस्ताव तयार पार्न लगाएर उनले आज बिहान 11 बजेका लागि बैठक बोलाएका थिए, तर सदस्य सचिव बिनाको बैठक बारेमा सदस्यहरूले वैधानिकताको कुरो उठाएपछि मेयर पछाडि हटेका हुन्। समितिको सदस्य समेत रहेको कार्यपालिका सदस्य अनिता कार्की डोलीले आजलाई बैठक डाकिए पनि मेयरको सचिवालयबाट नबस्ने सूचना आएको बताइन्। उनले नेपाल प्रेससँग कुराकानीमा भनिन्, हिजो मेयरज्यूकै सचिवालयबाट बैठक भनेर खबर आएको थियो, आज फेरि नबस्ने भनेर खबर गर्नुभयो, अब कहिले बस्छ थाहा छैन। प्रशासकीय अधिकृत गुरागाईले पनि बैठक डाकिएको बारे आफूलाई केही थाहा नभएको बताए। असार 10 सम्ममा स्थानीय तहले बजेट पेश गरी मसान्तसम्म पारित गर्नुपर्ने कानुनी बाध्यता छ, तर मेयर संयोजक रहेको स्रोत अनुमान तथा बजेट समितिको बैठक अहिलेसम्म बस्न नसकेपछि महानगरको अन्यल भएको छ। उक्त समितिको सदस्यमा उपमेयर सुनिता डंगोलसँगै कार्यपालिका सदस्यहरू नवीन मानन्धर, नवराज पराजुली, मैयालक्ष्मी महर्जन, अनिता कार्की डोली छन्। महानगर कार्यपालिका र नगरसभा पनि अनिश्चित बनेको छ।
साथै उपसभामुख इन्दिरा राणा मगर दक्षिण अफ्रिकाको प्रिटोरिया सहरमा आयोजना हुने लोकतन्त्र सम्बन्धी उच्चस्तरीय संवादमा भाग लिन आज त्यसतर्फ प्रस्थान गरेकी छन्। उनले International Institute for Democracy and Electoral Assistance IDET, Open Society Foundation र दक्षिण अफ्रिकाको अन्तर्राष्ट्रिय सहयोग तथा सम्बन्ध विभागको आयोजनामा यही असार 5 र 6 मा हुने अफ्रिकन लोकतन्त्र पुनः परिकल्पना विश्वव्यापी दक्षिणका तुलनामा अनुभवहरू विषयको उच्चस्तरीय संवादमा भाग लिने कार्यक्रम छ। उनी जेठ 8 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ।